मै मर्ने अवस्थामा थिएँ सर, मै मर्ने अवस्थामा थिएँ कि मलाई त्यतिखेर श्रीमानले बचाउनु भयो। एकदम मर्ने टुङ्गोमै पुगेँ। अनि श्रीमानले पनि एउटा वचन के भन्नुभयो भने, हरेस नखा छ, गएर भनौँला ठाउँमा हाम्रो सम्पत्ति छ नि त, त्यसको ऋण बेचेर भए नि तिरौँला नआत्ती, त अहिले हौसला भएर बाँचे, नत्र मर्थेँ म चिसो 7 गतेको दिन। हामी आउँ दुर्गा प्रसाई दाईको कार्यक्रममा आउँ, अभियानमा आउँ, हामी बाँच्न सक्छौँ। हामीलाई दाईले सहयोग सम्बन्धित ठाउँमा हामीलाई दाईले पुर्याइदिनुहुन्छ। तपाईँहरूलाई पीडा परेको यदि छैन होला होइन, यदि पीडा नपरे भए पनि, समस्या नपरेको भए पनि अपरिचित शब्द गरेर दुर्गा दाईलाई गाली नगरिदिनु भन्ने अनुरोध म गर्छु। हामीलाई सहयोग गर्नुहुन्छ भन्छु म उहाँहरूलाई पनि, पीडितहरूलाई पनि। मेरो कमाइ भन्नु नै त्यही गाई थियो, गाई नै सिद्ध्याइदियो। मुक्तिनाथ शाखाको चाहिँ प्रमुख विराज भुजेल।
तपाईँहरूले चाहिँ नि विष खाने, झुनिने होइन, नाना थरी काम गर्ने, डिप्रेसन हुने, तपाईँलाई सास रोकिन्छ भन्नुभयो होइन, यो सास रोक्ने काम होइन नगर्नुहोस्। आजदेखि के भने दुर्गा प्रसाई हामीसँग छ भन्ने कुरो बुझ्नुहोस्। फोटो राख्नुहोस् एउटा दुर्गा प्रसाईको, बेला बेलामा मलाई सम्झिनुहोस्। अरू राजनीति गरून्, सांसद हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, त्योसँग हामीलाई सरकार भएन। हामी कसैको राजनीतिकमा छेडाखानी गर्न आएको होइन, कसैको सांसद पद खोज्न आएको होइन। हामी के भन्छौँ भने यस्ता चेलीबेटीहरूको आँसु पुछ्न आएको। हाम्रो कुरा त्यति हो र हामी तपाईँहरूलाई उहाँहरूलाई मर्न दिँदैनौँ। भोलि हामीले यो सङ्घर्ष जितेपछि हाम्रा पनि नाम आउलान्, इतिहासले नाम लिएर आज हामीले लेलिनको नाम लिए जस्तो त्यतिखेर उहाँले राम्रो काम गरे रहेछ नि त।
कुनै दिदीबहिनी, कुनै दाजुभाइले दुर्गा प्रसाई दाईलाई नराम्रो शब्दहरू नबोलिदिनु भनेर अनुरोध पनि गर्छु मैले।
मैले भने त मेरो बरु सिरी सम्पत्ति लैजाऊ, उहाँहरूलाई मुक्ति गर, उहाँहरूलाई मुक्ति गर, बरु म सुकुम्बासी टोलमा गएर बसौँला, म बस्न तयार। उनीहरूका श्रीमान पनि घरमा छैनन् एउटा, अर्को कुरो चाहिँ नि छोराछोरी पनि घरमा छैनन्, अनि उनीहरू दिनभरि खेतमा काम गर्ने, सबै भएको पैसा लटीपटी चाहिँ नि लघुवित्त सहकारी ब्याङ्क फाइनेन्सलाई बुझाएर आज यसरी रोएर हिँड्नु परेको छ। यो चाहिँ सुरु पूर्वदेखि सुरु पश्चिमसम्मको हरेक गाउँको, हरेक टोल टोलको, हरेक बस्ती बस्तीको यो कहानी छ। यो कहानीलाई चाहिँ अन्त्य गर्नुपर्नेछ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई पहिल्यैदेखि यो कुरो हुन्छ भनेर, यो स्थिति आउँछ भनेर नै मैले के भने भनेदेखि सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताको हातमा पैसा गएर यो पैसा त्यहाँ गइसकेपछि सबैजना हामी नोकर भयौँ। नोकर काम गर्ने गोठाला जस्ता रहेछौँ। पैसा कमायो, लगो बुझायो, त्यही भयो होइन।
हो।
अनि लास्टमा गएर घर जग्गा जमिन पनि बुझाएर आज फुटपाथमा आउनु परेको छ। यस्ता चेलीबेटीहरू, त्यसमा पनि चेपाङ समुदाय भनेर यहाँ म चितवनमा आएको है। यो चितवन अहिले म क्षेत्र नम्बर 2 मा छु होइन, यहाँ चेलीबेटीहरूसँग छु होइन। त्यसले गर्दाखेरि म मेरा चेलीबेटीहरूलाई मैले के भन्छु भने म तपाईँहरूको माइती हो, कुरो बुझ्नु हो कि म तपाईँहरूलाई सक्ने सहयोग गर्छु, मेरो बर्गतले भ्याएसम्म गर्छु, तपाईँहरूले पनि मलाई साथ दिनुहोस् र यो अभियानलाई हामी अगाडि बढाउँ।
हजुर दाइ, हजुर,
यो अभियान मेरो होइन, तपाईँहरूको अभियान हो, तपाईँहरूलाई बचाउने अभियान हो।
हो,
मैले त लिड मात्रै गरिदिएको, मैले यहाँ पैसा कमाउनु होइन, म चुनावमा भोट माग्न आएको होइन, होइन।
होइन,
यहाँको चुनाव निर्वाचन सकियो नि, निर्वाचन सकिएपछि म तपाईँहरूकोमा आएको। अब म नवलपुर जाँदैछु, सारा देशभरि गएर तपाईँहरूलाई मुक्ति गराउने काम गर्छु। यो मैले मुक्ति गराइन्जेलसम्म तपाईँहरूले चाहिँ नि विष खाने, झुनिने होइन, नाना थरी काम गर्ने, डिप्रेसन हुने, तपाईँलाई सास रोकिन्छ भन्नुभयो होइन, यो सास रोक्ने काम होइन नगर्नुहोस्।
हो,
आजदेखि के भने दुर्गा प्रसाई हामीसँग छ भन्ने कुरो बुझ्नुहोस्। फोटो राख्नुहोस् एउटा दुर्गा प्रसाईको, बेला बेलामा मलाई सम्झिनुहोस्, बरु मेरो फोन नम्बर राख्नुहोस्, अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस्।
हुन्छ, हुन्छ।
र तपाईँहरूलाई मेरो कुरा के हो भन्दाखेरि हामी 25 गते पछाडि हामी बेग्लै हिसाब किताबले जाँदैछौँ र सम्पूर्ण ब्याङ्क, लघुवित्त, सहकारी भन्दा पनि राज्यले सुन्नुहोस्, ब्याङ्कका हामी सिओलाई केही भन्दैनौँ, राज्यले सुन्नुहोस्, राष्ट्र ब्याङ्कले सुन्नुहोस्, यो कदम ब्याक गरेनछ र यसरी गरिबका घर जग्गा जमिन लिलाम गर्ने काम गरेछ, 35 दिने सूचना गरेछ भने, पठाउने काम गरेछ भने हामी 25 गतेदेखि त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकै दिन सबैमा ताला लगाउने योजनाले हामी लागिरहेछौँ। 25 गतेदेखि हुन्छ कि 30 गतेदेखि हुन्छ, हामी त्यो हिसाब किताबले काम गर्दैछौँ। र एकैचोटि एकै दिन सबै लघुवित्त सहकारी घरका उसमा सबैमा एकैचोटि ताला लगाएपछि नि यिनीहरूका पुलिस प्रशासनले यिनीहरूले प्रशासन लगाएर, शक्ति लगाएर, बन्दुक देखाएर त राज्य चलाउन मिल्दैन होला नि त, राज्य चलाउन मिल्छ? त्यसले गर्दाखेरि यी सबैजना संसदमा रहेका संसदीय दलहरूलाई, संसदमा जो जो छन् सांसदहरूलाई आजका मितिदेखि यो कुरा उठाउन म आग्रह गर्छु।
उनीहरूलाई म के भन्छु भने उहाँहरूलाई दुःख छैन, पीडा छैन, गाली गर्नुहुन्छ नबुझिकन होइन, गाली नगर्नुहोस्। उहाँले चाहिँ तपाईँलाई नै दुःख पीडा छ भने दुर्गा दाईले उद्धार गर्नुहुन्छ। त्यही माथि हामी गरिब दुखी पीडित ऋणीलाई बचाउनु हिँड्नु भएको दाई, हामीलाई सहयोग गरेको ठाउँमा तपाईँहरूले विरोध नगरिदिनु, सकेसम्म तपाईँहरूले पनि सपोर्ट गर्नु भन्न चाहन्छु। अहिले दाईलाई भेटिकन चाहिँ म धेरै हर्ष, म लगायत मेरा दिदीबहिनीहरू धेरै खुसी, आधी त मेरो भित्र मन रमाइसकेको छ, किन दाईले हामीलाई बचाउनुहुन्छ, साँच्चै हामीलाई बचाउने भगवान् दाई भेट्यौँ होइन। मैले अघि पनि भने हाम्रा गाउँका अगुवाई नेताहरूलाई भन्दा त खाएको ऋण हो, तिर्न परिहाल्छ नि तिमीहरूले, तिर जग्गा बेचेर हुन्छ कि गाई बेचेर हुन्छ, भैँसी बेचेर हुन्छ, तिर भन्ने हामीलाई सपोर्ट नगर्ने। आउने दिनहरू चुनावमा नेताहरू भोट माग्न आउँदाखेरि योभन्दा अगाडि त लगनशील भएर हिँडेको थिए भने अब त लाठो लगाएर खेद्न छ सुरु हामीले गरेको छौँ अहिलेदेखिबाट। अब जहाँ दुर्गा दाईले जे कार्यक्रम ल्याउनु भएको छ त्यो सही ल्याउनु भएको छ, हामी जस्तो दुखी पीडितहरूलाई उद्धार गर्नु भएको छ। गाली नगर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नु आउनुहोस्, सक्नुहुन्न चुप लागेर आफ्नै घरमा बस्नुहोस्, खुट्टा नतान्नुहोस् भन्न चाहन्छु। म लगायत मेरो दिदीबहिनी, अब मेरो गाउँ घर गाउँमा जति पनि पीडामा बसेका दिदीबहिनीहरू छन्, म आएँ थाहा पाएँ, अब म लगत्तै बेलुका घर जाने बित्तिकै भोलिदेखि ल दिदीबहिनी हाम्रो दुर्गा दाई हुनुहुन्छ, यसरी कार्यक्रम राखेको छ हाम्रो लागि, जाउँ, पछि नपरौँ। एउटा के आर्थिकको अभाव छ दाई, मैले भने नि मै 500को नोट निकालेर यहाँ आउनु गाह्रो भयो भनेपछि लाज मानेर नि हुँदो रहेछ।
हुँदैन हुँदैन।
परेपछि 500 रुपियाँ लिएर यहाँ आउनु मलाई गाह्रो भएर लाज पचाएर मैले शम्भु भाइलाई, भाइ हामी त गाडी भाडा छैन, त्यहाँ कार्यक्रममा पुग्नु कति लाग्छ भनेर नि सोधेँ मैले उहाँलाई है, दिदी चिन्ता नगर्नु, तपाईँको लागि यहाँसम्म आउनुहोस्, कतिजना हुनुहुन्छ, गाडी छ हाम्रो, तपाईँलाई घर पनि पुर्याइदिन्छु, तपाईँसँग खर्च छैन भनेपछि एकदम मैले भनिनँ त नानी, म खुसी भएर हामी कसैसँग पनि छैन पैसा।
होइन, यो तपाईँको चाहिँ लेनिनले अक्टोबर क्रान्ति गरेको थियो नि, 1800 कतिमा गरेको थियो, 1812 कि कतिमा गरेको थियो। यस्तै किसानहरू, यस्तै सामन्तीहरूले चाहिँ ब्याजमा पैसा लगाएर होइन उठ्न नसक्ने स्थिति भएपछि लेनिनले त्यो गरिबहरू जो पीडित छन् तिनलाई भेला गरेर अक्टोबर क्रान्ति गरेको थियो होइन।
हजुर,
यो चाहिँ अक्टोबर क्रान्ति भन्दा पनि नि दुर्गा प्रसाईले नेतृत्व गरेको ऊ हो, क्रान्ति नै हो, यो जनविद्रोह हो। र 23 गते हामीले बिर्तामोडमा होइन किराँत लिम्बुवान जो पहिचानको खोजीमा हिँड्या किराँत लिम्बुवान भए होइन, सङ्घीय लिम्बुवानका साथीहरू, लौरो अभियानका साथीहरू, सुशासन पार्टीका साथीहरू, अरू अरू थुप्रै, मलाई धेरै पार्टीको नाम त आएन, स्वतन्त्र उम्मेदवारहरू सबैजना बिर्तामोड जानुहुँदैछ होइन। र बिर्तामोड घोषणापत्र हामी जारी गर्छौँ र यो आन्दोलनलाई हामी अब मान्छे मर्न दिँदैनौँ। अरू राजनीति गरून्, सांसद हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, त्योसँग हामीलाई सरकार भएन। हामी कसैको राजनीतिकमा छेडाखानी गर्न आएको होइन, कसैको सांसद पद खोज्न आएको होइन। हामी के भन्छौँ भने यस्ता चेलीबेटीहरूको आँसु पुछ्न आएको, हाम्रो कुरा त्यति हो। र हामी तपाईँहरूलाई उहाँहरूलाई मर्न दिँदैनौँ। त्यो अक्टोबर क्रान्ति भनेर भनेको छ नि, यसलाई भोलि गएर यो क्रान्ति सक्सेस भएपछि जनविद्रोह, अप्रिल जनविद्रोह हुन्छ, तपाईँको वैशाख जनविद्रोह हुन्छ, हाम्रो आफ्नै हुन्छ। भोलि हामीले यो सङ्घर्ष जितेपछि हाम्रा पनि नाम आउलान्, इतिहासले नाम लिएर आज हामीले लेनिनको नाम लिए जस्तो त्यतिखेर उहाँले राम्रो काम गरे रहेछ नि त गरिब किसानहरूलाई। भनेपछि त त्यही भएर त लेनिनलाई महान भनेको हो नि त। भनेपछि नि मरेर कसैले पनि केही लानु छैन, मरेर आजसम्म कसले के लग्यो लु भन्नुहोस् त। त्यसले गर्दाखेरि यस्ता चेलीबेटीहरू यो गरिबहरूको, मैले भने नि ऋण बिना हुनु पऱ्यो क्या गरिबको चाहिँ, धनीको होइन। दोकान खोलेर बस न, कमाऊ, तास खेल, रक्सी खाऊ, त्योसँग मतलब भएन। तर गरिब गाईको गोबर बेचेर ए बाबा यही देशमा बस्छु भनेर भन्न नपाउने कुरा त्यो हो, त्यसको अन्त्य गर्नुपर्छ।
मेरो शान्ति चेपाङ, म पिप्ले राप्ती 2 गड्यौली। हजुर, एकदम मलाई यो फाइनेन्स ब्याङ्कले चाहिँ साह्रै पीडा दिएको भएर पीडा बिसाउने ठाउँ खोज्दै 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 म आज दुर्गा प्रसाई दाई भएठाउँ आइपुगेको छु।
आँखाभरि आँसु गर्नु भएको छ।
ब्याङ्कबाट चाहिँ मैले गाई पाल्न भनेर लोन लिएको थिएँ। यो लकडाउन भएपछि म घाटामा डुबेँ र मैले किस्ता हाल्न सकिनँ मैले होइन, रोक्यो 1 महिनाको, 2 महिनाको, 3 महिनाको एकचोटि हाल्नु गरेको थिएँ।
अनि मलाई थप ऋण दिनु सर, मेरो व्यापार घाटामा गयो, व्यापार म सञ्चालन गर्छु, गाई थप्छु भन्दाखेरि मलाई बोलायो ब्याङ्कमा। हुन्छ तपाईँलाई 16,50,000 ऋण म थप गरिदिन्छु दिदी भनेर भन्नुभयो। अनि इन्जिनियर पठाउनु भयो उहाँले, इन्जिनियरको 2000 फिल चार्ज मैले तिरेँ। दिदी सिआइबी हेर्न पर्यो भन्नुभयो उहाँ हाकिम सरले, सिआइबी खर्च 2000 तिरेँ। ल रोकिया किस्ता हाल्नु दिदी भन्नुभयो। सर मेरो कसरी हाल्ने त भन्दाखेरि 9वटा गाई थियो मेरो बाँकी गोठमा, लकडाउनमा घाटा गएर 62वटामा घाटा गएर 9वटा गाई बाँकी थियो। दिदी गाई बेच्नुहोस्, तपाईँलाई गाई किन्ने पैसा म तुरन्त दिइहाल्छु भन्नुभयो। अनि 16,50,000 पाइहाल्छु, 9वटा गाई बेचेर अर्कै किस्ता हाल्छु त भनेर 1 लाख पर्ने गाईलाई 50,000देखि 40,000मा बेचेर मसँग किस्ता उठायो मुक्तिनाथ विकास ब्याङ्कले। अनि अडिट रिपोर्ट बनाउनु दिदी भन्नुभयो। अनि मलाई बोल्न पनि धेरै गाह्रो भएको, त्यही ब्याङ्कको टर्चर र पीडाले यहाँ सास रोकिरह, त्यसलाई अन्यथा नलिदिनु होला। अडिट रिपोर्ट बनाएर ल्याउनु दिदी भन्नुभयो। 12,000 त्यहाँ खर्च लाउनु भयो मलाई है। नक्सा 3टा नक्सा उतारेर ल्याउनु भन्नुभयो एक एक महिनाको फरकमा। अनि नक्सा उतारेर लगिदिएँ। मलाई त्यहाँ पनि खर्च मात्रै गरायो। दिदी तपाईँले फागुनको किस्तै हाल्नु भएको छैन, तपाईँलाई कहाँबाट दिने लोन, तपाईँलाई लोन हुँदैन भनेर मलाई चाहिँ विराज भुजेल, मुक्तिनाथ विकास फाइनेन्स ब्याङ्कको हाकिमको नाम चाहिँ विराज भुजेल, उहाँले त्यसरी भन्नुभएपछि मनहरी शाखा मनहरी।
कहाँको शाखा हो?
त्यस्तो गरेपछि अहिले गोठमा मेरो गाई पनि छैन है। मैले फागुनबाट किस्ता बुझाउनु पनि सकिनँ। अर्का किस्ता हाल्नु भन्नुहुन्छ, गाई बेच्यो हाल्यो, खोज्यो हाल्यो, ठ्याक्क तपाईँलाई अब माघको पहिलो हप्ता भन्छ, अर्का किस्ता हालिसकेपछि फागुन लाग्छ नि, फागुनको किस्ता पनि मैले हाल्न सक्दिनँ। अनि उसले दिएको समयमा मैले फोन गर्दाखेरि फोनै रिसिभ नगर्ने, अनि यदि गरिहाल्यो भने मलाई थर्काउने, तपाईँको मात्रै काम गर्ने हो मैले शान्ति दिदी, यहाँ 10,000 जना काम गर्नु परेको, तपाईँको मात्रै फोन उठाइरहने हो मैले भनेर मलाई चाहिँ ठुलो आवाजले एकदम थर्काउने। 20 लाख रुपियाँ साथमा चाहिँ 40 लाखले जग्गा किनबेच भइरह भने 20 लाख रुपियाँ गट्ठामा बेचेर भए पनि ऋण क्लियर गर, नत्र ब्याङ्कको चिठी आउँछ र घर जाने चोकमा ब्याङ्कले लिस्ट टाँस्छ तपाईँको नाममा, तपाईँलाई कति गाली बेजेती तनाव हुन्छ। त्यो हुनुभन्दा तपाईँले 20 लाख रुपियाँ गट्ठा भए पनि 15 लाख रुपियाँ गट्ठा भए पनि तपाईँले जग्गा बेचेर ऋण तिर्नु पनि भनेर मलाई भन्यो कि। लास्ट मलाई अस्ति 7 गतेको भाका दिएको थियो, 7 गते आमा खुवाउने औँसीको दिन जाँदाखेरि तपाईँको लोन हुँदैन भन्यो। किन भन्दाखेरि तपाईँले हर महिना किस्ता राख्न सक्नु भएन, त्यो कारणले तपाईँलाई हुँदैन भनेर उहाँले भनिसकेपछि म त्यहीँ भावुक भएँ। यत्तिकै रुँदा रुँदा मेरो आँसु नै त्यहीँ सकियो कि। एकजना बहिनी साथी लिएर गएको थियौँ बुहारी, एकजना कोही साथी लिएर जाँदा पनि लगा उठाउने कर्ता लिएर आउनु भयो तपाईँले भन्ने मलाई। अब मेरो किस्ता तिर्ने उपाय नै छैन सर, मेरो गोठ दुइटै गोठ खाली छ। अब मसँग छ भन्नु या छैन भन्नु त्यही ब्याङ्कमा छ, जम्मा 3 कट्ठा जग्गा छ मसँग है। मैले ठेक्का मुलुक गरेर खान्छु, कमाएर ल्याइदिने मान्छे पनि छैन, मेरो बुढो नि सोझो हुनुहुन्छ है। एउटा नातिनी छ, बुहारी छ, त्यो म तनाव भए देख्ने बित्तिकै त्यो घरको परिवार सबै सिरियस हुन्छ। मेरो 500 निकाल्ने स्थिति पनि छैन, मेरो आय स्रोतै छैन, मेरो कमाइ भन्नु नै त्यही गाई थियो, गाई नै सिद्ध्याइदियो।
श्रीमानले के भन्नुहुन्छ तपाईँ?
श्रीमान अब मभन्दा झनै रुनुहुन्छ अनि पुरै डिप्रेसनमै हुनुहुन्छ श्रीमान त।
ब्याङ्कले के भनिरहेको छ?
ब्याङ्कले त किस्ता हाल भनिरहेछ, तपाईँलाई दिइरहेछ, कानुनी प्रक्रिया जान्छु, लिलाम निकाल्छु यसरी भनिरहेछ मलाई विराज भुजेलले, मुक्तिनाथ शाखाको चाहिँ प्रमुख विराज भुजेल।
टर्चर दिइरहेको छ, फोन गर्ने टर्चर गरिरहेको छ। भनेपछि यस्तो अवस्थामा अब तपाईँले दुर्गा प्रसाई कसरी थाहा पाउनुभयो?
मैले युट्युबमा हेरेँ, मलाई लेख्न पढ्न आउँदैन सर है, लेख्न पढ्न म अक्षर चिन्दिनँ। अब भुराले फेसबुक खोलिदिए, युट्युब फेसबुकमा हेर्छु, दुर्गा प्रसाई दाइले चाहिँ धेरै राम्रो राम्रो चाहिँ गरिब दुखी यस्तै पीडा भएको दिदी बहिनी दाजुभाइलाई विदेशदेखि नै उतारेको देखेँ होइन। ठाउँ ठाउँमा गएर भाषण गर्नु भएको छ, उल्टै आफ्नो खर्च पर्च नि नसक्नेहरूलाई दिएर पठाउनु भएको छ। अनि पक्कै अब हाम्रो यो पीडा कसैलाई अरू कसैलाई भन्दा त हाँस्छन् मात्रै, हामीलाई सपोर्ट गर्ने हुँदैन, हाँस्छन् मात्रै हाम्रो गाउँमा होइन, हाम्रो गाउँका नेता भनाउँदाहरूले होइन, सहयोग गरौँ जनतालाई, दुखी पीडित भएलाई सहयोग गरौँ भन्नु त तिमीहरू आफूले खाएर ऋण तिर्न परिहाल्छ नि, आउँछ त लिलाममा।
अनि खाएपछि आउँदैन यस्ता भन्छ हाम्रो गाउँका नेताहरूले है सर। अनि मैले चाहिँ युट्युबहरूमा देखेपछि म जसरी नै दुर्गा प्रसाई दाईलाई भेटेपछि हामी एउटा बाँच्न त सक्छौँ, एउटा पाटो समस्याको उपाय केही दिनुहुन्छ दाईले भन्ने उहाँले गरेको चाहिँ गतिविधिहरू समेट्दा हेर्दा बुझ्दा मलाई धेरै आश्वासन लागेर शम्भु थापालाई सम्पर्क गरेर आज यहाँसम्म आउन म सफल भएँ।
दाइसँग तपाईँको एकछिन संवाद भयो होइन, के कुराकानी भयो दाइसँग?
हजुर, अघि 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 म दाईलाई भेट्ने बित्तिकै मलाई एकदम भावुक भएँ कि मलाई यहाँ सास रोकिया जस्तो नि भयो, रुनु पनि आयो।
हजुर,
अब हाम्रो दुःख बिसाउने एउटा माइती घर भन्नु नै हाम्रो दुर्गा प्रसाई दाई रहेछ होइन। दुर्गा प्रसाई दाईले धेरैलाई उद्धार गर्नु भएको छ र गर्नु पनि हुन्छ भन्ने आशा भयो। दाई मलाई ब्याङ्कले यो गर्यो होइन, मेरो चाहिँ 9वटा गाई बाँकी थियो, त्यो पनि बेचाएर मलाई किस्ता तिर्न लाउनु भयो। दाई बाँच्ने ठाउँ भएन, मेरो कमाइ खाने नै त्यही हो, त्योभन्दा बाहेक मेरो 5 रुपियाँ कमाइ छैन दाई। अहिले 500को नोट निकालेर हिँड्न पनि मलाई एकदम गाह्रो छ भनेर मलाई रुन आयो दाईलाई भन्दाखेरि, त्यो ब्याङ्कको पीडा र दाईलाई भेट्दा रुन आयो, मनैदेखिबाट म रोएँ। दाईले नआत्तिनु चेली, तिमीहरूको लागि हामी छौँ भन्नुभएको छ होइन। कोही कोही दिदीबहिनीहरूले वास्तविक पीडित महिला हामी हौँ होइन, पीडित महिला हामी उत्रेको छौँ। दिदीबहिनीहरूले दुर्गा प्रसाई दाईलाई चाहिँ अब दुर्गा प्रसाई चाहिँ अब के भनौँ न, अब राजनीतिमा जान्छ होइन, उसले चाहिँ आफ्नो के धनाद्य के देखेको होइन भनेर दुर्गा प्रसाई दाईलाई तथानामी गाली गर्नु भएको छ, नबुझेर हो उहाँहरूले होइन। तर वास्तविक पीडित भनेको हामी आइपुगेका छौँ दाई भाटाउँ, तर त्यसरी नभनिदिनु दुर्गा दाईलाई, जति पनि छ गरिब दुखीलाई नै उहाँले सेवा गर्नु भएको छ भनेर मैले बुझेको छु। कुनै दिदीबहिनी कुनै दाजुभाइले दुर्गा प्रसाई दाईलाई नराम्रो शब्दहरू नबोलिदिनु भनेर अनुरोध पनि गर्छु मैले। अन्य म जस्तो पीडितहरूलाई अब म यहाँ आइपुगेँ होइन, म जान्छु होइन, गएर म जस्तो पीडितहरूलाई म खोज्छु, सोध्छु, बुझ्छु, ला आऊ हामी बाँच्ने ठाउँ छ, दुर्गा प्रसाई दाई ठाउँ जाउँ।
ए भनेपछि अहिले मान्छे मर्ने अवस्थामा पनि छन्।
एकदम मै मर्ने अवस्थामा थिएँ सर, मै मर्ने अवस्थामा थिएँ कि मलाई त्यतिखेर श्रीमानले बचाउनु भयो। मेरो बुहारी स्वस्तिका है नाम है, यति कलिलो छ कि 21 वर्षको उमेरको बुहारी छ है। बुहारी त्यो धरक्क भए देख्दा अझ पनि मलाई गाह्रो भयो कि बोल्नलाई। मम्मी अब छोडिदिनु, त्यसको ऋण हामीले हाम्रो सम्पत्ति राखेर खाएको हो होइन, सम्पत्ति बेचेर तिरौँला, तपाईँ जानु दुर्गा प्रसाई दाई भठाउँ भनेर मलाई बुहारीले पठायो हो कि।
ए मर्छुसम्मको चाहिँ
म एकदम मर्ने टुङ्गोमै पुगेँ। अनि श्रीमानले पनि एउटा वचन के भन्नुभयो भने, हरेस नखा छ, गएर भनौँला ठाउँमा हाम्रो सम्पत्ति छ नि त, त्यसको ऋण बेचेर भयो नि तिरौँला, नआत्ती त अहिले यसरी डिप्रेसनमा नजा भनेर नि भन्नुभयो कि मलाई श्रीमानले। सोझो भए पनि त्यति भन्नुभयो, मलाई त्यहाँ नै आँट थप्यो। अनि स्वस्तिका बुहारीले चाहिँ मलाई मम्मी नरुनु, हामीलाई डर छैन, त्योसँग मागेर खाए ऋण होइन, हाम्रो सम्पत्ति राखेर खाए ऋण हो, जाओस् त्यसको नीति नियम अनुसारको चलोस्, तपाईँ दुर्गा दाई भएको ठाउँ जानु भनेर मलाई भने कि मेरो बुहारीले। त्यसैले म हौसला भएर बाँचेँ, नत्र मर्थेँ म चिसो 7 गतेको दिन अस्ति।
अब तपाईँ जस्तै कति मान्छे हुनुहुन्छ चितवनमा होइन, चितवनमा कति पीडित हुनुहुन्छ, उहाँहरूलाई यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ चितवनवासीहरूलाई?
एकदम छ, एकदम दुर्गा दाईको कार्यक्रमलाई ध्यान दिएर हेरिदिनु होला होइन। हामी पीडित ऋणी गरिब दुखी बाँच्ने ठाउँ हाम्रो छ, एकदम हेरेर अब आउने दिनहरूलाई नलजाउनुहोस्, नडराउनुहोस् होइन। मै त लाज मानेर नि भएन, डराएर नि भएन, बाँच्न पर्छ। 2 दिन बाँच्ने जिन्दगी हो, सङ्घर्ष हामीले गर्नै पर्छ। तपाईँहरू कोही पनि नआत्तिनु, नभाग्नु, नजुत्नु। हामी आउँ दुर्गा प्रसाई दाईको कार्यक्रममा आउँ, अभियानमा आउँ, हामी बाँच्न सक्छौँ। हामीलाई दाईले सहयोग सम्बन्धित ठाउँमा हामीलाई दाईले पुर्याइदिनुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ भन्छु म उहाँहरूलाई पनि, पीडितहरूलाई पनि।
अनि तर केही महिलाहरूले चितवनमा नबुझेर यो अभियानलाई गाली गर्ने, गलौज गर्ने होइन, के भन्नुहुन्छ ती महिलाहरूलाई भन्नुहोस् त?
एकदम गरेछ, गर्नुभएको छ। त्यसरी वास्तविक पीडित भनेको हामी हो होइन। पीडित हामी महिला दाई ठाउँ पुग्दैछौँ। तपाईँहरूलाई पीडा परेको यदि छैन होला होइन, यदि पीडा नपरे भए पनि, समस्या नपरेको भए पनि अपरिचित शब्द गरेर दुर्गा दाईलाई गाली नगरिदिनु भन्ने अनुरोध म गर्छु।